तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
संसदमा बैठकको पूर्व सन्ध्यामा एमाले अध्यक्ष केपी शर्मा ओली पुगे बालुवाटारमा। एमसीसी प्रस्तावमा के होला छलफल? देउबालाई ओलीको सन्देश, सरकार ढाल्दैनौ, 2/3 नजिक पुर्याउँछौ। मोहन वैद्यसँग माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे बाचा, एमसीसी कुनै पनि हालतमा पास गर्दैनौ, ढुक्क हुनुहोस्। अमेरिकालाई वामदेव गौतमको आग्रह, एमसीसी तुरुन्तै फिर्ता लैजाऊ, आन्दोलनका क्रममा हिंसाजन्य गतिविधि नगर्न सरकारको चेतावनी। नेकपा एमालेका भीम रावललाई स्पष्टीकरणको त्रास, गगन थापा भन्छन् एमसीसीको विपक्षमा मतदान गरे सत्तारूढ गठबन्धन भत्किन्छ, एमसीसी पारित गर्न नयाँ विकल्प अगाडि सारियो व्याख्यात्मकको घोषणा। एमसीसी अनुमोदन गर्ने आधार खोज्दै प्रधानमन्त्री देउबा। प्रधानमन्त्री देउबालाई भेट्न ओली पुगे बालुवाटार। एमसीसीको विषयमा भयो यति ठुलो सहमति, एमसीसीको नाममा उपद्रो मचाउने काम भएको शङ्कर पोखरेलको आरोप। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउवाबीच एमसीसी बारे यति ठुलो सहमति भएपछि माओवादी केन्द्रमा मच्चियो खैदाबिला, सरकार छोड्ने कि एमसीसीको सपोर्ट गर्ने दोधारमा प्रचण्ड। र एमसीसी अनुमोदन रोक्न माग गर्दै परेको रिट सर्वोच्चले दर्ता गर्न मानेन, प्रशासनले गर्यो दरपेट, सपना भयो चकनाचुर। जनआन्दोलनमा हटाइएको त्रिभुवनको शालिग मेयरले ठडाएपछि नेपालगञ्जमा गोली चल्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। यतिखेर एमसीसी कारण नेपाली राजनीतिका दलहरू तातिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको एकलौटी घोषणाले गठबन्धन सरकारमा हलचल मचिएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीमा कुनै पनि हालतमा मतदान नगर्ने निर्णय गरेसँगै एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउवाबीच भित्रभित्रै यस्तो साँठगाँठ भएको छ। के एमसीसी राष्ट्रहितको लागि छ त? तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। एमसीसी सम्झौतालाई जसरी पनि पास गराउन बल गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो केही दिन यता सक्रियता बढाएका छन्। गठबन्धनका मुख्य दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका अध्यक्षसँगको छलफलसँगै उनले प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीसँग पनि कुराकानीलाई अगाडि बढाएका छन्। एमसीसी पास गर्न देउवाले कतै ओलीको साथ लिने त होइन भन्ने माओवादी र एकीकृत समाजवादीको आशंकाबीच देउवाले दूत मार्फत वा आफै पुगेर प्रयास जारी राखेका छन्। केही दिन अघि बालकोट पुगेका देउवाले ओलीसँग एमसीसी र सरकारको बारेमा चासो राखेका थिए। बालकोट निकट स्रोतका अनुसार देउवाले ओलीसँग कतै चुनावी तालमेल माओवादी वा नेकपा यससँग हुने त होइन भन्दै आशंका गरेका थिए। ओलीले यो चुनावमा कोहीसँग पनि गठबन्धन नहुने आश्वासन पार्दै सरकार नढाल्नेमा देउवालाई विश्वस्त तुल्याएका छन्। त्यस्तै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न सरकारी निवास बालुवाटार जाने भएका छन्। संसदमा पेश भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लगायत विषयमा छलफल गर्न अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री देउवालाई भेट्न उनकै निवास बालुवाटार जान लागेका हुन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले संसदमा एमसीसी पेश गर्न नदिएपछि केही दिन अघि प्रधानमन्त्री देउवा अध्यक्ष ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेका थिए। तर पछि सत्ता गठबन्धन जोगाउनका लागि माओवादी र एकीकृत समाजवादीले संसदमा छलफलका लागि एमसीसी पेश गर्न दिएका छन्। यद्यपि संसदमा एमसीसी मतदानका क्रममा विपक्षमा मतदान गर्ने दुवै दलले निर्णय गरेका छन्। यदि गठबन्धनले साथ नदिएर एमाले साथ दिएको खण्डमा एमसीसी संसदबाट सजिलै पारित हुने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याएको एमसीसी प्रस्तावका विपक्षमा मतदान गर्नेसँग सरकारमा सँगै बस्न नसकिने बताएका छन्। आज चितवनमा पत्रकारसँग कुरा गर्दै उनले सरकारमा सहभागी भई सरकारकै प्रस्तावका विपक्षमा मतदान गर्नु अनैतिक र अव्यवहारिक हुने दावी गरेका छन्।
उनले भने, सरकारमा बसेर सरकारको प्रस्तावको विरुद्धमा मतदान गरिसकेपछि हामी यो विषयका सन्दर्भमा फरक ठाउँमा मतदान गर्छौं, तर सँगै जान्छौँ भन्ने कुरा अनैतिक र अराजनीतिक विषय हुन्छ कि यसका पक्षमा मतदान गरेर सँगै बसौँ, फरक फरक ठाउँमा मतदान गर्ने भई सँगै बस्न सकिँदैन। हरेक नेता सरकारमा रहेका समयमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा विभिन्न किसिमका प्रतिक्रिया अगाडि बढेको स्मरण गर्दै उनले छलफलपछि सबैले एमसीसीका पक्षमा मतदान गर्ने विश्वास व्यक्त गरेका छन्। तत्कालीन नेकपा नेतृत्वको सरकारले ल्याएको प्रस्ताव वर्तमान सरकारले हुबहु सदनमा ल्याइएको जनाउँदै उनले नेताले पहिले सरकारमा रहँदा पनि ठिक र अहिले विरोध गर्दा पनि ठिक भन्ने नगर्न आग्रह गरेका छन्। एमसीसीका पक्षमा बोल्नका लागि काङ्ग्रेसले पार्टी पंक्तिलाई प्रशिक्षित गर्ने ठाउँ गर्ने उनले बताएका छन्। उनले भने, यो सम्झौताको पक्षमा काङ्ग्रेस किन उभियो भन्ने कुरा हामी जनतामा गएर भन्दछौँ। सिङ्गो पार्टी एमसीसीका पक्षमा छ। एमसीसीको विरोध गर्नेहरूलाई सरकारमा बस्ने अधिकार नभएको गगन थापाले आक्रोश पोखेका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणबीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न मंगलबार बिहान खुमलटार पुगेका थिए। स्रोतका अनुसार भेटमा वैद्यले प्रचण्डसँग अमेरिकी सहायता परियोजना एमसीसी बारे छलफल गरेका थिए। संशोधन बिना एमसीसी टेबल कसरी भयो भन्ने जिज्ञासा वैद्यको रहेको थियो। एमसीसी राष्ट्रघाती भएको भन्दै वैद्यले त्यसलाई संसदमा विफल पार्न लागि पर्न प्रचण्डलाई आग्रह गरेका छन्। वैद्यको पार्टी एमसीसी खारेज गर्नुपर्ने पक्षमा छ। माओवादी युद्धका बेला सँगै रहेका प्रचण्ड र वैद्य शान्ति प्रक्रियापछि अलग भएका नेता हुन्। प्रचण्ड कम्युनिस्ट नै नरहेको बताउने वैद्य खुमलटार पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमसीसीका कारण माओवादी केन्द्र सरकारबाट बाहिरिए पूर्व माओवादी घटकहरूबीच एकता हुन सक्ने बताइएको छ। सबै माओवादी घटक एमसीसीको विरुद्धमा आन्दोलनमा उत्रिएका छन्। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक सक्रियता बढेको छ। सरकारले प्रतिनिधि सभामा एमसीसी टेबल गरेपछि पार्टीभित्रैबाटै उनीमाथि सरकार छोड्नुपर्ने दबाव बढेको छ। नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरू एमसीसी तत्काल सदनमा टेबल गर्न दिन नहुने पक्षमा उभिएका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास फेल जे भए पनि सदनमा प्रस्तुत गर्न दिनुपर्ने अडान राखेका थिए। फागुन 8 गते प्रतिनिधि सभाको बैठकमा एमसीसी प्रस्तुत गर्नुभन्दा अघि गठबन्धनको बैठक बसेको थियो। सो बैठकमा प्रचण्ड मात्रै अहिले टेबल गर्न नहुने पक्षमा उभिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने एमसीसी टेबल गर्न दिनेबारे सुरुदेखि नै लचकता अपनाएका थिए। एमसीसी सदनमा टेबल भएको दिन माओवादी केन्द्रका सांसदहरूले उभिएर विरोध जनाएका थिए। यता सडकमा भने नेकपा माओवादी केन्द्रका भातृ संगठनहरू भने आन्दोलनमा उत्रिएका थिए। कतिपयले यो दृश्यलाई माओवादी केन्द्रको दोहोरो नीति भनेर आलोचना समेत गरिरहेको छ। माओवादी केन्द्रले एमसीसी टेबल गरिए सरकारबाट बाहिरिने समेत चेतावनी दिएको थियो। तर अध्यक्ष प्रचण्डका कारण आजभोलि नै सरकार छोड्ने वा नछोड्ने बारे छलफल गर्नुपर्ने भएकाले समय मागेका छन्। पार्टीभित्र पनि उनले नेताहरूसँग छलफल गरिरहेका छन्। हिजो साँझ मात्रै उनले प्रधानमन्त्री देउबासँग छलफल गरेका थिए। उक्त छलफलमा पनि प्रचण्डले वर्तमान गठबन्धन जोगाएर लैजानुपर्ने धारणा राखेका छन्। आज बिहानी मात्रै उनले माधव नेपालसँग पनि भेटवार्ता गरेका छन्। पछिल्लो समय प्रचण्ड र माधव कुमार नेपाल दुवैजना वर्तमान गठबन्धन जोगाएर जानुपर्नेमा उभिएका छन्। गठबन्धन जोगिनको लागि एमसीसी पारित गराउन सहयोग गर्नुपर्ने प्रधानमन्त्री देउवाको शर्त छ। यसमा प्रचण्ड र माधव कुमार नेपाल दुवैजना सकारात्मक रहेको बुझिएको छ। यसको लागि प्रचण्ड र माधव कुमार नेपाल दुवैले आफ्नो दलका सांसदहरूलाई हिप नलगाउने तयारी गरिरहेको बुझिएको छ। उता जनता समाजवादी पार्टी नेपालले पनि एमसीसी भोटिङमा गएको दिन हिप नलगाउने भएको छ। त्यस्तै यता भने पूर्व एमाले नेता एवं राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन आउँदा नेपालको अभूतपूर्व विकास हुने भनेर हल्ला मचाएको आरोप लगाएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै गौतमले यसले नेपालको परराष्ट्र नीतिमा समेत असर पार्ने दावी गरेका छन्। अहिले नेपालको राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनतामै गम्भीर आँच पुग्ने गरी एकीकृत नेपालको उदयदेखि आजसम्म अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको समेत धज्जी उडाउने गरी अमेरिकी सहयोगमा नेपालको अभूतपूर्व विकास गर्ने हल्ला मचाउँदै एमसीसी परियोजना ल्याइएको छ। गौतमको प्रश्न छ के विकासको नाममा नेपालको राष्ट्रिय प्रतिष्ठा, स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकतामाथि खेलवाड गर्न पाइन्छ? र सरकारले यसको जवाफ नेपाली जनतालाई स्पष्ट बुझाउन आग्रह गरेका छन्। गौतमले एमसीसीमा हस्ताक्षर गर्नेलाई जनताले कारबाही गर्ने समेत चेतावनी दिएका छन्। परियोजनाको मूल दस्तावेज र त्यसका अन्य सहायक दस्तावेजलाई अध्ययन गर्दा इतिहासमा कहिले कसैको उपनिवेश हुन नपरेको शान्तिप्रिय देश नेपाल अब कुन महाशक्ति राष्ट्रको अधीन त हुनुपर्ने हो भन्ने खतरा उत्पन्न भएको उनको भनाइ छ। यो यस्तो खतरनाक विषयलाई आँखा चिम्लेर नेपालको संविधानलाई व्यवस्था गर्दै हस्ताक्षर गर्ने व्यक्तिहरूलाई अहिले नसकिए पनि कुनै दिन नेपाली जनतालाई कारबाही गरेर छाड्ने चेतावनी दिएका छन्।